नेपालमा भेटिए यस्ता युवा जसलाई अमेरिकाको नासाले बोलायो। उहाँको दिमागी क्षमता संसारमा कसैको पनि
म Vijay Shahi, champion book of the world record, यानि कि स्मरण शक्तिमा एक नम्बरमा पर्न सफल व्यक्ति थियो।
हेरिसक्नुभयो?
नेपाली ल्याङ्ग्वेज होइन, आज म चाइनिज ल्याङ्ग्वेज चाहिँ पढ्न लगाउने छु र जस्ताको त्यस्तै लेख्न लगाउने छु। सुरुमा एउटा किताब दिन्छु, यो चाइनिज है, यहाँ इङ्ग्लिस पनि रहेछ चाइनिज पनि रहेछ है। यो पुस्तक पसलबाट ल्याएको एउटा किताब छ।
10 मिनटमा एउटा महाभारत भ्याइन्छ भनेपछि अब 8 मिनटमै एउटा ठुल्ठुलो किताबहरू भ्याइन्छ। ती 2-3 हजारको बुक पनि एक घन्टा पनि लाग्दैन।
एक नम्बरदेखि हाम्रो जे पिटी नम्बर छ।
हेरौँ स्टार्ट।
ओके, सुरु ल। सेकेन्ड पनि लागेन भनौँ न।
विश्व कीर्तिमानी मेमोरी किङ कालीकोटका विजय शाहीले आफूले 30 सेकेन्डमा 102 शब्द पढेर विश्व कीर्तिमान कायम गरेको स्पष्ट पारेका छन्। आइतबार राति प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण भएको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले आफ्नो उद्देश्य भनेको नेपाली जनतालाई शिक्षित बनाउनु रहेको स्पष्ट पारेका छन्। उनले नेपाली शिक्षा रटन्ते भएको भन्दै आफूले प्रकृति तथा विज्ञानको नियम अनि मूल्य र मान्यताको बारेमा पढाइ गर्ने बताएका छन्। र उनले यो पनि भनेका छन् कि म सबै नेपालीलाई सिकाएर एउटा शिक्षित नेपाल बनाउनेछु, त्यसपछि म विदेशिनेछु। र उनले भनेका छन्, यो एउटा फर्मुला हो जुन मैले पत्ता लगाएँ, अझसम्म कसैले पनि यो फर्मुला पत्ता लगाउन सकेको छैन। जुन मैले 11-12 कक्षामा पढ्दाखेरि मैले 24 घन्टामा 18 घन्टा 19 घन्टा पढ्थेँ र 18-19 घन्टा पढ्दाखेरि मैले जुन किताब हेरेँ त्यो किताबको सबै पान्नाहरू मैले एकचोटि हेर्दा बित्तिकै मलाई याद हुन थाल्यो र मैले त्यही कुरालाई चाहिँ एउटा फर्मुलामा कन्भर्ट गरेँ। र यो मैले फर्मुला यदि कसैलाई अरूलाई सिकाएँ भने त्यो उहाँ पनि यदि उहाँ लद्दु हुनुहुन्छ भने ट्यालेन्ट बन्नुहुन्छ र ट्यालेन्ट हुनुहुन्छ भने एक्स्ट्रा ट्यालेन्ट बन्नुहुन्छ उनले भनेका छन्। र मैले यो फर्मुला मेरो बाबालाई सिकाएको छु, बाबा पनि म जस्तै ट्यालेन्ट भइसक्नु भएको छ। र साथीहरू, त्यो के फर्मुला हो, कस्तो फर्मुला हो, त्यो अपडेट आउन बाँकी नै छ। त्यो अपडेट आउने बित्तिकै तपाईहरूलाई जानकारी दिनेछु। त्यसको लागि च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको घन्टी बजाएर राख्नुहोला।